Hi everyone, I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु, ठिकठाकै छु, त्यस्तो सन्चो पनि छुइनँ हैन। हिजो जस्तै पानीले त्यहाँनिर छतमा हानिरहेको थियो, चिसो लागिहाल्यो कि त्यसो छ हैन। अनि हिजो चाहिँ हाम्रो भेनाहरू अनि मदन दाईहरू आउनु भएको थियो नि त। सो अनि हामीहरू चाहिँ है हिजो त्यत्तिकै यताउति गफसफ गर्दा गर्दै रात पऱ्यो कि। अनि त्यसपछि आज पनि मैले चाहिँ निकै अबेला भिडियो सुरु गर्दैछु हैन, किनभने भर्खर भेनाहरू चाहिँ खानासाना खाएर निस्किनु भयो हैन। अनि यता बाहिरको मान्छेले रिस उठाएर भन्नुहुन्छ भने साथीहरू, अनि काठमाडौँमा आज पनि पानी पानी पर्ला पर्ला जस्तो भइरहेछ कि, कस्तो कस्तो मौसम अलि नराम्रो भइरहेछ है। अघि बिहान त एकचोटि पानी पनि छिट्याएको चाहिँ छिट्याउँछ, तर परिने चाहिँ हालेको छैन हैन। सो अलिअलि कस्तो कस्तो भइरहेछ हैन। अनि हामी चाहिँ हिजो रातभरि खास सुते खाएन नि त, अनि कस्तो अब यस्तो के त्यो सुताइ नमिलेर पनि होला है, अनि ओछ्यान चेन्ज भएर पनि होला, लास्टै अब त्यो कस्तो निन्द्रा नपुगेको कि। अनि आज स्याटरडे पनि हो नि त, त्यही भएर मेरो बहिनी पनि छ, म पनि छु, अनि मेरो भाइ चाहिँ गइसकेको छ क्या, भाइ चाहिँ बस्नु मान्दैन क्या रुममा खासै। अनि बहिनी र म छौँ होइन। अनि हामी चाहिँ मामसाम सबै खाइसकिसक्यो नि त। अनि अब चाहिँ एकैछिन यस्तो ढल्किदिउँ कि भनेर सोचेको क्या, लास्ट निन्द्रा भन्नुहुन्छ, निन्द्रा त के हिजो राति त मतलब सुत्दै सुतेन भन्दा पनि हुन्छ कि, एक मतलब सुतेको तर मलाई चाहिँ निन्द्रै परेन कि, त्यो ओछ्यान चेन्ज भएर अब के के भएर होला है, एक राति निन्द्रै नपरेको कि। अनि भेना भाइहरू चाहिँ यतातिर सुत्नुभयो, अनि बहिनी र म चाहिँ उता पल्लो कोठातिर सुतेँ कि, पल्लो कोठातिर सुतेँ। अब त्यो रुम चेन्ज भएछ क्या अरे, ओछ्यान चेन्ज भएछ। अब मलाई त के निन्द्रा लाग्थ्यो र।
ल साथीहरू है, म चाहिँ एकैछिन सुत्न खोजेको, सुत्न पनि सकिनँ कि लास्ट चाहिँ टाउको दुख्यो है। अनि यस्तो गर्दा नि हुँदैन, उस्तो गर्दा नि हुँदैन, मलाई कस्तो छ्यातनामै लाग्दो है। अनि बाहिर म त फेरि पानी पर्दैछ कि जस्तो लागिरहेको छ, तर पानी चाहिँ परेको छैन रहेछ होइन। आँखा हेर्नु न मेरो पुरै सुनिरहेछ कि, कस्तो टाउको दुखेर भन्नुहुन्छ भने केही नदेखेको क्या मैले त। छ्या। म चाहिँ आएको छु होइन, किनभने भित्र बस्न मलाई चाहिँ एकदमै धेरै गाह्रो भयो होइन। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ आएर बसिरहेको छु होइन। सो अब फेरि भरे भेनाहरू आउनुहुन्छ कि आउनुहुन्न म थाहा छैन नि त, मेबी बा आउनुहुन्छ कि जस्तो चाहिँ लागिरहेको छ होइन। अनि मलाई चाहिँ मतलब कस्तो हुन्छ भने अब त्यो चिसोहरू यस्तो यस्तो शरीरमा परेपछि कस्तो धेरै क्या, शरीरमा भन्दा पनि टाउकोमा मेरो चाहिँ चिसो पानीहरू त्यस्तो पऱ्यो भने नि लास्टै गाह्रो भइहाल्छ कि। अनि मलाई चाहिँ त्यही भइरहेको छ कि कति धेरै टाउको दुखेर है, अनि यो नाकहरू सबै टालेर भन्नुहुन्छ भने, अन्त सन्चोहरू एकछिन नाकमा लगाएँ होइन, अनि सन्चोहरू सुँघेँ, अनि त्यसपछि तातो पानी पिएर एकैछिन ढल्केको सुत्नै सकिनँ कि, लास्टै टाउको दुख्यो है साथीहरू। अनि बाहिर चाहिँ पानी परिरहेको छ, फेरि गर्मी पनि भइरहेको छ कि, सायद मैले पानी अलिक ज्यादै खेलाएँ कि के, I don't know है, के भयो थाहा भएन। अनि अहिले चाहिँ बेलुका बेलुका रात पनि पर्न लागिसकिसक्यो नि त, पानी पर्छ जस्तो साथीहरू, आज पनि पानी चाहिँ पर्छ जस्तो, तर पुरै हप्प के कस्तो भइरहेछ कि। आँखा हेर्नु न मेरो मातेको मान्छे जस्तो भइरहेछ है आँखा चाहिँ चिया। अनि हिजो बेलुका पनि सुतेकै छैन नि त, मतलब यत्तिकै मलाई कस्तो गाह्रो भएर है सुत्नु भन्छु निन्द्रै नआएर, त्यसपछि सुतेकै छैन नि त, झस्क्या झस्के झस्क्या झस्के भयो नि त। अनि त्यही भएर हिजो पनि सुत्न पनि पाएन मजाले, अनि सुतेको पनि छैन। अनि अहिले दिउँसो सुत्दिनु पऱ्यो भनेर उठेको, ए सुतेको एक राति निन्द्रा लागेन कि, फेरि मलाई दिउँसो कसै निन्द्रा पनि लाग्दैन कि, एक राति निन्द्रा लागेन है। कोसिस गरेको एकैछिन बस्दिउँ होइन, तलतिरको त्यो केटाकेटीहरू यत्तिकै क्या कति धेरै झ्याउझ्याउ के कस्तो रिस उठ्दो हुन्छ भने, म त कस्तो रिस उठेर आउँछ भने। अनि के साथीहरू हिजो चाहिँ के भयो भने फेरि ठ्याक्कै होइन राति 11 बजीतिर ठ्याक्कै हाम्रोमा यहाँ बत्ती जल्यो के। अनि अब भेनाहरू पनि आइरहनु भएको, पाहुनाहरू पनि हुनुहुन्थ्यो नि त। सो अनि मैले चाहिँ टोइलेट र यहाँ प्यासेजमा चाहिँ आफैले बत्ती हालेको थिएँ, किनभने यहाँनिर त कोही पनि छैन नि त्यस्तो टाइपको। अब यहाँ एकजना पर्मिला हुनुहुन्छ होइन, पर्मिलाहरूसँग चाहिँ हामीहरू मिलेर बस्छ। अब सपना दिदी हुनुहुन्छ होइन, यति चाहिँ मिल्छ। अरू अरू अहिले नयाँ जुन आएको छ नि एकदमै खराब मान्छेहरू आएको छ के हुन्छ नि, अलिकति साथी साथी मिलेर बसिसकिसके पछाडि, एकै ठाउँमा बसिसके पछाडि, मतलब अब हाम्रो त यहाँ त कोही पनि छैन नि त, सबैजना अलग अलग मतलब फ्यामिली त टाढा हुनुहुन्छ होइन। सो अब कसैलाई म बिरामी भयो भने अब अर्को रुमले हेर्ने, अनि अर्को रुमको कोही बिरामी भयो भने हामीहरूले हेल्प गर्ने, त्यही होइन त सिस्टम।
मतलब नजिक नजिक रुममा बस्नुको फाइदा त्यही होइन त। अनि यहाँ चाहिँ कस्तो खालको छ भने होइन, हुन त भन्न त हुँदैन होला, 2-3 रुम चाहिँ मधेसीहरू छ के। यस्तो रिस उठ्दो छ नि साथीहरू, तपाईँहरू भन्नुहुन्छ भने अब मलाई त घरिघरि त कुटिदिउँ जस्तै रिस उठ्ने के। हिजो अस्ति भर्खरै यहाँ तलको दिदीहरूसँग मतलब दह्रो झगडा परेको थियो कि। अनि त्यसपछि अब दुईवटा दाजुभाइ मिलेर चाहिँ त्यो दिदीलाई चाहिँ कुट्नु भनेर गएको के। अनि म त आइमे साइमे पनि भन्दिनँ, केटीसेटी पनि भन्दिनँ, गाला चढाइदिन्छु, कुटिदिन्छु त्यस्तो भन्ने के, खुब दादा पल्टिने के। तर त्यस्तो त चल्दैन नि त होइन साथीहरू। मलाई यस्तो रिस उठेको होइन। अनि मैले आफै लगाएको बत्ती हो नि त, अब कसैको पैसा लगाएको, कसैले किनेर लिएर लगाएको भए पनि त एउटा कुरा हुन्थ्यो होइन। अनि मैले चाहिँ के सोचेँ भने अब सबैलाई चाहिन्छ नि त, सबैलाई चाहिन्छ, सो त्यही भएर किन कसैलाई केही भन्नु, बरु आफ्नो छ त्यही लगाइदिउँ न त भन्ने मलाई चाहिँ भयो। अनि हिजो राति ठ्याक्कै 11 बजीतिर मेरो बत्ती जल्यो क्या, झ्याप्पै बत्ती जल्यो है। बत्ती जलेपछि त बत्ती छैन। अनि ठ्याक्कै हाम्रो चाहिँ प्यासेजको बत्तीले टोइलेटमा पनि भ्याउँछ कि। अनि मैले चाहिँ के सोचेँ भने आज चाहिँ यही निकालेर चलाइदिनु पऱ्यो, भोलि चाहिँ अब लिएर आउँछु। अब 11 बजी राति अब कहाँ किन जानु होइन, पसलो पनि खुला हुँदैन नि त। अनि यही चलाउँछु भनेर मैले चाहिँ सोचेँ है। अनि त्यसपछि बेलुका मैले यहाँनिर भनेँ यतापट्टिको दाइलाई होइन, पर्मिलाको बुढालाई भनेँ। अनि दाइलाई निकालेर लगाएँ बत्ती। अनि त्यसपछि निकालेर मैले लगाएको है। आज बिहान त मलाई त के भन्छ, किरी त्यहाँको बत्ती किन निकालेको, कसले निकालेको भनेर मलाई क्वेसन गरिरहेको कि साथीहरू। लाज पनि नलागेको है, कस्तो रिस उठेको मलाई त भन्नुहुन्छ भने मलाई त कस्तो रिस उठ्यो है, कस्तो डेन्जर रिस उठ्यो कि। तर अब भेडाहरू यही हुनुहुन्थ्यो नि त, अनि अब केही बोल्न पनि भएन है। नत्र भनेपछि मलाई जतिको पारा त्यो बेलामा यदि तातिसकेको थियो कि म त बाहिर भाँडा माझिरहेको थिएँ है। अनि अब भित्र भेनाहरू हुनुहुन्छ है, कसले निकालेको त्यहाँको थियो, उसले लिएर लगाए जस्तो, उसले किने जस्तो क्या। त्यो मलाई हिजो आएको, हिजो अस्ति भर्खर 2-3 महिना भयो यहाँ कोठा सर आएको है। अनि त्यसरी भनेको के। अनि मैले झिकेको किन के भयो भनेर भनेको, किन झिकेको त्यहाँको बत्ती, कसले झिक्ने भने भन मलाई त भनिरहेको साथीहरू। लाज सरम भने अलिकति नभएको बेसरम जङ्गलीहरू के, यति रिस उठ्यो कि मलाई त्यति रिस उठ्यो कि होइन। एउटा हद हुन्छ कि, हरेक कुराको हद हुन्छ कि होइन। योभन्दा अगाडि पनि जबदेखि यिनीहरूहरू आयो होइन, यो ग्रुपहरू आयो, टोइलेटहरू कहिले सफा नगर्ने साथीहरू, कहिले सफा नगर्ने, कति धेरै टोइलेटहरू सफा गरौँ यताउति मिलेर गरौँ भन्दा पनि नगर्ने, केही नगर्ने कि साथीहरू। अनि त्यसपछि मैले चाहिँ अब कति यिनीहरूलाई मात्रै भन्नु, आफू पनि चाहिन्छ। अब हामी पहिला बस्दा सफा गरेर बसेको, अनि घरबेटीले पनि भन्नुहुन्छ क्या, तिमीहरू त यसरी सफा गरेर बस्यौ त, आजकल किन यस्तो गर्नु थालेको, सफा गरेर नानी हो भन्नुहुन्छ क्या। अनि अब हामीले मात्रै गरेर के गर्नु, मतलब गर्नु त गर्छौँ हामीले, नगर्ने होइन गर्छौँ, तर यसरी हिँड्छ नि त चप्पलको दागमा त चप्पल त कहाँ कहाँ हिँडेर आएको, चप्पल त अब त्यतातिर छिरेपछि त्यहाँनिर माटो कति हुन्छ त त्यस पैतालामा भन्नु त, त्यो सबै माटो त्यहीँनिर प्यासेजमा छोड्यो हिँड्ने, त्यस्तो गर्ने क्या। अनि त्यसपछि पानी धाराहरू सबै आउँथ्यो टोइलेटमै, यिनीहरूले गर्दा नि यिनीहरू चलाएको चलाइ धेरै गरेर। अनि त्यसपछि घरबेटीले हामीले सोध्नु भएको थियो, अब यसरी त तिम्रो पैसा बिल तिर्न सक्दैन नानी हो, अब पानी आज चढायो भने अहिले एकछिनमा सकिने क्या कपडा धोएर, जब कि पानी कपडा धुनको लागि तल धारामा आउँछ कि। अनि तिमीहरू यसरी त सक्दैनौ नानी हो, अब यसरी गरेर त हुँदैन, के गर्छौ कि त तिमीहरू आफै चाबी लिएर चाबीवाला सिस्टम गरेर पानी चलाऊ भनेर हामीलाई भन्नुभएको थियो होइन। अनि मैले भनेको होइन होस्, अब यिनीहरू यस्तो गरेर जसरी पनि फुस्काएर चलाउँछ त्योभन्दा बरु होस् तलै भर्छु म त भनेर अनि मैले भनेको के। त्यस्तो टाइपको मान्छेहरू क्या, कोही कोही मान्छेहरू चाहिँ नि साथीहरू म त वाक्कै दिके लाग्छ के हुन्छ नि। अनि मान्छे बसिसकेपछि जुनैसुकै ठाउँमा पनि होस्, चाहे रुम होस्, चाहे आफ्नो घर होस्, चाहे कोठा होस्, जेसुकै होस्, मान्छे बसिसकेपछि सफा गर्नुपर्छ, आफू बसे जस्तो गरेर बस्नुपर्छ नि त होइन। अनि मैले चाहिँ त्यही सोचेँ है, त्यही सोचेर मैले चाहिँ ल ठिक छ नि त, सबैलाई सहज पनि हुन्छ, किन हो यो गर्नु भनेर त्यो चाहिँ बत्ती हाल्दै थियो है, किन झिकेको भनेर मलाई क्वेसन सोधिरह भने, जब कि त्यो मेरै बत्ती खुद मेरै पैसा लागेको, मतलब त्यहाँ मतलब मैले आफ्नो खुसीले चाहिँ यहाँनिर अँध्यारो भयो त्यही भएर लगाइदिउँ न त भनेर मैले लगाएको। अनि हिजो मेरो बत्ती जल्नु मैले झिकेको, त्यस्तो भन्छ भने मलाई त घाँटी पक्रेर मलाई त मन लाग्यो कि, तर पनि भेनाहरू हुन्छ, त्यही भएर मैले केही पनि भनेन होइन। सो अहिले चाहिँ मैले सबै ठाउँमा बत्ती निकालिदिइसकेँ साथीहरू होइन, सबै ठाउँमा बत्ती निकालिदिइसकिसकेँ। अब के गर्छ let's see होइन। सो यस्तै छ दिनहरू चाहिँ होइन। अनि दिन चाहिँ एकदमै खराब गइरहेछ कि, कस्तो मलाई रिस मात्रै उठिरहेछ भने आजकल है।
अनि एक त कस्तो सन्चो नभएर पानीले पुरै हानेर कस्तो गाह्रो भइरहेको छ, त्यसमाथि अझै रिस उठाइदिरहेको कि त्यो देखेर त मलाई यति रिस उठ्यो कि भन्नुहुन्छ भने साथीहरू है, गाह्रो छ मलाई पनि है। ल साथीहरू, अब आज साँझ पनि पर्न लाग्यो नि त, अब भेनालाई पनि एकचोटि फोन गर्छु म, किनभने बा आउनुहुन्छ कि आउनुहुन्छ थाहा छैन होइन, आउनु चाहिँ भनेको थियौँ होइन। सो ल तपाईँ जतिजनाले पनि मेरो च्यानललाई हेर्दै हुनुहुन्छ प्लिज सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। अनि त्यसपछि नेक्स्ट डे म नेक्स्ट भिडियो लिएर आउँछु होइन। सो तपाईँहरू सबैजना चाहिँ जो जो जहाँ जहाँबाट हुनुहुन्छ, जो जसले हेर्दै हुनुहुन्छ होइन, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् है त।